जुन गोल लिएर आएको थियौँ, त्यो अब अहिलेसम्म सक्सेसफुल भयो। अब एउटा स्टेप बाँकी छ, सो होपफुली राम्रो हुन्छ भोलि।
सिवाई अत्रिया चाहिँ एकदम बलियो टिमको रूपमा, यङ टिमको रूपमा पनि थियो। सन्नी पटेल जस्ता खेलाडीहरू, कोलसावाला भयो, एउटा अलिकति कन्फिडेन्ट टिम पनि देखाएको छ, अर्कै खालको टिम एउटा एफर्ट देखेको छ उनीहरूले। उनीहरूलाई बिट गर्नु चाहिँ कतिको मुस्किल होला, कसो?
नो डाउट उनीहरूले राम्रो क्रिकेट खेलिरहेको छ होइन, बट then अब च्याम्पियन हुनु छ भने च्याम्पियन टिमलाई हराउनै पर्छ। सो या भोलि गएर राम्रो क्रिकेट खेल्नुपर्छ, एउटा टिमले जित्ने हो। अब प्रेसर हुन्छ दुइटै टिमलाई फाइनल जित्ने, जसले राम्रो खेल्छ त्यसले जित्छ जस्तो लाग्छ। तर हाम्रो टिमले पनि राइट टाइममा हुन्छ नि आफ्नो पर्फर्मेन्सलाई बढाउँदै गइरहेको छौँ। सो लाइक एउटा टफ कम्पिटिसन हुन्छ भोलि जस्तो लाग्छ।
धेरैजना चाहिँ शरद भेसारको टिम चाहिँ फाइनल पुग्नेको रहस्य के हो, जुन टिममा पनि पुग्छ भन्ने हामी कुरा गरेको अघि।
त मलाई पनि थाहा छैन, तपाईँहरूले बताइदिनु होला बरु।
के छ भोलिको लागि योजनाहरू?
योजना सिम्पल छ, अब धेरै त्यस्तो ठुलो केही कुरा गरेका छौँ, राम्रै क्रिकेट खेलिरहेछौँ। हरेक टुर्नामेन्ट हरेक म्याचेस जुन पनि हामीले खेल्न पायौँ त्यसमा कम्पिटै गरिरहेको थियौँ, एकदम क्लोज गेम्सहरू भएको छ। सो कन्फिडेन्ट छौँ हामी राम्रो खेल्छौँ भनेर भोलि।
यो पिचमा चाहिँ अलिकति सक्सेसफुल हुनको लागि के छ मन्त्र चाहिँ?
सक्सेसफुल हुनलाई अब हुन्छ नि, अब मन्त्रा चाहिँ त्यस्तो केही पनि छैन। अब राम्रो खेल्नुपर्छ, अलिकति डिटर्मिनेसन हुनुपर्छ प्लेयरमा आफै हुन्छ नि, जस्तो सिचुएसनमा पनि अब पिचलाई या ग्राउन्ड कन्डिसनलाई दोष दिनुभन्दा पनि जे छ त्यसमा चाहिँ बेस्ट कसरी निकाल्ने भनेर सोच्नुपर्छ। अलिकति गाह्रो छ, च्यालेन्जिङ छ कन्डिसन, बट then राम्रो प्लेयरको निशानी नै त्यही हुन्छ जसले चाहिँ यस्तो च्यालेन्जिङ सिचुएसन्सहरूलाई ओभरकम गर्छ। सो या एउटा अपर्च्युनिटी पनि हो सबैको लागि प्रुभ गर्नलाई आफ्नो गेमको बारेमा। यसमा आफ्नो स्किल पनि टेस्ट हुन्छ धेरै होइन, प्लेयरको मेन्टालिटी प्लस आफ्नो गेम पनि। सो एउटा हुन्छ नि डिफ्रेन्ट कन्डिसन छ, अब राम्रो खेलेर हुन्छ नि राम्रो हुन्छ होला हाम्रो टिमकोबाट।
फिल्डिङ चाहिँ यो टुर्नामेन्टमा फिल्डिङले चाहिँ गर्दा सबैको टिमको हारको कारण चाहिँ फिल्डिङले अलिकति डिफ्रेन्ट गरिरहेको छ। यसपालि चाहिँ फाइनल खेलमा फिल्डिङको स्तरले गर्दाखेरि सिवाई सतेरा चाहिँ एकदम राम्रो फिल्डिङ टिमको रूपमा आएको छ, त्यसले कतिको फरक पर्छ जस्तो लाग्छ?
हाम्रो पनि टिम फिल्डिङ टिम राम्रै छ जस्तो लाग्छ। लाइक हिजो पनि हामीले गेम्सहरूमा क्रुसियल टाइममा क्याचेसहरू रनआउट्सहरू गऱ्यौँ। सो उनीहरूको स्ट्रेन्थ हेर्नुभन्दा नि आफ्नो स्ट्रेन्थमा फोकस गर्ने हो।
यो पिचमा चाहिँ जस्तै अब अगाडि रन कम आइरहेछ र जति सक्यो स्क्वायरमा रन बनाउनु, त्यसमा रन बनायो भने चाहिँ बोर्डमा रन धेरै नै बन्ला जस्तो लाग्छ मलाई।
उनीहरू के प्लेयर को हुनसक्छ फाइनलको लागि?
के प्लेयर हाम्रो टिमको कोलसावाला र सनी पटेल।
अपोनेन्टको?
अपोनेन्टको अब I think Subramaniam र शरद दाई।